देशमा राजसंस्था पुनःस्थापना भइसकेको छ। जनतामाझ औपचारिक घोषणा हुन मात्र बाँकी छ। समयको प्रतीक्षा गर्नुहोस्। तीनै तहको सुरक्षा दस्ता तयार छ। मतपेटिकामा नेपाली सेनाको कमान्ड रहनेछ भनिएको छ। तर प्रश्न अब यहाँ उठ्छ कि यदि सेनाले निर्वाचनको सुरक्षा गर्ने हो भने अब बुझ्नुहोस्, यहाँ लोकतन्त्रको आत्मा मरिसकेको छ। चुनाव हुँदैमा लोकतन्त्र हुँदैन। चुनाव हुनु र लोकतन्त्र हुनु दुई फरक कुरा रहनेछ। जब जनताको मत सुरक्षित राख्न जनतामाथि बन्दुक बोकेको सेनाको सहारा चाहिन्छ, तब स्पष्ट हुन्छ कि व्यवस्थाले जनविश्वास गुमाइसकेको छ। लामो समयपछि नारायणहिटी दरबारभित्र रहेका श्रीपेच र राजदण्ड लगायतका विभिन्न राजकीय सामग्रीहरूको निरीक्षण तथा सरसफाई भएको विशेष सूचना प्राप्त भएको छ। हामी आम नेपाली जनताले प्रधान सेनापतिज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छौँ कि सेनाको भरमा, बन्दुकको भरमा यो चुनाव नगराइदिनु होला। नभए जसरी हिजोसम्म जनताले सर्वोच्च अदालत मानेको थियो, जबसम्म तबसम्म सर्वोच्च अदालत सुरक्षित थियो, जबसम्म सिंहदरबारलाई मानेको थियो तबसम्म सिंहदरबार पनि सुरक्षित नै थियो। तर जुन दिनदेखि नेपाली जनताले मान्न छोड्यो सिंहदरबार र सर्वोच्च अदालत, त्यो दिन नै सर्वोच्च अदालत र सिंहदरबार खरानी बन्यो। त्यस्तै जेनजी आन्दोलनमा हामीले देख्यौँ, प्रहरी प्रशासनलाई कुटी कुटी जनताहरूले मारेको पनि छ। र त्यति मात्र कहाँ हो र, जनताले प्रहरी प्रशासनको सबै बिटहरू कार्यालयहरूमा तोडफोड आगजनी समेत गर्यो, तर सेनालाई छुँदा पनि छुएन। नेपालको एक मात्र यस्तो संस्था हो नेपाली सेनाको, जो माथि अझै पनि नेपाली जनताको आश र भरोसा छ। तर यदि यो निर्वाचन बन्दुकको भरमा सेनाले गर्यो भने जनताको विश्वास गुमाउनेछ र त्यसपछि प्रहरी प्रशासनकै जस्तो हालत सेनाको हुन्छ। यो नेताहरूको रणनीति पनि हुन सक्छ कि जनताको नजरमा सेनालाई गिराएर देश विदेशीको जिम्मा लगाउनलाई। बीबीसी न्युजले सार्वजनिक गरेको भिडियो तपाईँहरूले हेर्नु भएको छ कि छैन? त्यसमा देख्नुभयो कसरी कुन तरिकाले निर्दोष विद्यार्थीहरूलाई जेनजी भाइ बहिनीहरूले मारेको छ त। यस्तो यस्तोलाई टार्गेट गरेको छ जसको हातमा ब्यानर थियो, जसले न त ढुङ्गा मुढा गरेको छ, न त तोडफोड गरेको छ, न कतै आगजनी गरेको छ। तर संसद भवनभित्रमा बसेको एउटा प्रहरीको टुक्राले चाहिँ चारैतिरबाट राउन्डिङ गरेर चाहिँ घुमी घुमी चारैतिर विद्यार्थीहरूलाई चाहिँ टार्गेट गरेर गोली हानेको छ टाउको र छातीमा। जबकि त्यो विद्यार्थीहरू मर्ने मध्ये 19 जना 23 तारिकको एकजनाले पनि त्यसमा न त ढुङ्गा मुढा गरेको छ, न त तोडफोड गरेको छ, न त आगजनी गरेको छ। तिनीहरूलाई ताकी ताकी गोली हानिएको छ। यहीबाट प्रहरी प्रशासनको काम कसरी छ भने नेपालमा र के भइराखेको छ र कसरी यो घटनाहरू घटाइयो र कति ठुल्ठुला पार्टीहरूको दबाब थियो यसमा, नेताहरूको, गृहमन्त्री, प्रधानमन्त्री र प्रहरी कमान्डरहरूको, अब यो खुल्न बाँकी नै छ। त्यही भएर अहिले सुशीला कार्की नेतृत्वको सरकारले यो जाँचबुझ आयोगको जुन प्रतिवेदन छ त्यो चुनाव अगाडि सार्वजनिक गर्न चाहेको छैन। किनभने यो बीबीसी न्युजले जुन देखाएको छ प्रमाणसहित यो भिडियोमा स्पष्ट छ कि त्यो भाइ बहिनीहरूले न त केही तोडफोड गरेको छ, न त आगजनी गरेको छ, न त ढुङ्गा मुढा नै गरेको छ। नेता भाइ बहिनीहरूलाई चाहिँ प्रहरी प्रशासनले ताकी ताकी गोली ठोकेको छ छाती र टाउकोमा। यहीबाट स्पष्ट हुन्छ कि काङ्ग्रेस, एमाले, माओवादी, लोसपा, जसपा यी पार्टीहरूलाई भोट दिएर आफै आफैले आत्महत्या गर्ने सरह हुन्छ। आज तपाईँले नगर्ला तर भोलि तपाईँको आउने पुस्ता बालबच्चाले आत्महत्या गर्नेछ। त्यही भएर यो चुनावले यो देशलाई निकास दिँदैन। त्यही भएर सम्पूर्ण नेपाली जनतालाई आह्वान गर्न चाहन्छौँ कि यो चुनाव अब जनताको तर्फबाट बहिष्कार हुनुपर्छ। कोही पनि मतदान केन्द्रमा मत दिनलाई नजानु, यो चुनावलाई बहिष्कार गर्नु र नेताहरूलाई भोट माग्न आउँदाखेरि सिधै आदेश दिनु उहाँहरूलाई कि हामीलाई नेपाल राजा सहितको हिन्दू राष्ट्र चाहिएको छ, यो स्थापना गर्नु, त्यसपछि हाम्रो घर दैलोमा भोट माग्न आउनु।